कर्णाली प्रदेशको राजधानी सुर्खेत भएसँगै भ्रष्टाचार र अनियमितताका धेरै उजुरीहरू सुर्खेतबाटै परेका छन्। स्थानीय तहका गतिविधिका कारण अनियमितताको दर बढ्दै गएको अख्तियार सुर्खेतको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा कर्णालीका 79 स्थानीय तहमध्ये सुर्खेतको भेरीगङ्गा नगरपालिकाको उजुरी सबैभन्दा धेरै भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। सुर्खेतका स्थानीय तहमध्ये सबैभन्दा बढी भेरीगङ्गा नगरपालिकाको 14वटा उजुरी परेका छन् भने वीरेन्द्रनगर नगरपालिका दोस्रो स्थानमा रहेको छ, जसमा 9वटा उजुरीहरू परेका छन्। सूचना अधिकारी मेघनाथ सापकोटाका अनुसार सबैभन्दा कम चौकुने र चिङ्गाड गाउँपालिकामा एक एकवटा उजुरी परेका हुन्।
सुर्खेत जिल्लाकै सबभन्दा बढी उजुरीहरू छ भने वीरेन्द्रनगर नगरपालिकामा 9वटा उजुरी परेकोमा 6वटा फर्चोट भएर अहिले हामीसँग 3वटा उजुरी बाँकी छन्। त्यस्तै भेरीगङ्गा नगरपालिकामा सबभन्दा धेरै उजुरी परेका हुन्, तिनमा 14वटा उजुरी परेकोमा फर्चोट 4वटा भएर बाँकी 10वटा उजुरी अहिले हामीले हेरिरहेका छौँ। पञ्चपुरीमा 2वटा, गुरुबाकोटमा 7वटा, लेखबेसीमा 5वटा, ब्रातालमा 3वटा, चिङ्गाडमा 1वटा, चौकुनेमा 1वटा, सिमतामा 3वटा गरेर जम्मा 45वटा उजुरीहरू परेका थिए।
स्थानीय तहका सबैभन्दा बढी उजुरीहरू शिक्षा क्षेत्रमा रहेको भन्दै सूचना अधिकारी सापकोटाले विद्यालयको भवन निर्माणमा अनियमितता, गुणस्तरहीन सामग्रीको प्रयोग, शिक्षक कर्मचारी नियुक्तिमा अनियमितता लगायतका विषयमा उजुरी आउने गरेको जानकारी दिनुभयो। शिक्षापछि सबैभन्दा बढी उजुरी भौतिक पूर्वाधार निर्माणमा रहेको सापकोटाको भनाइ छ।
स्थानीय तहमा शिक्षाका बढी छन् उजुरीहरू। शिक्षक नियुक्तिका विषयहरू भयो, त्यसपछि भवन निर्माण, पूर्वाधार, फिल्ड निर्माण, त्यसपछि व्यवस्थापन समिति गठनका कुराहरू का विषय धेरै परेका। भौतिक पूर्वाधारमा सडक निर्माणहरू, उपभोक्ता समिति गठन, त्यहाँ निर्माण हुने विद्यालय भवन, अरू सिँचाइ कुलोहरू, यस्ता विषयका भौतिक पूर्वाधारका उजुरीहरू बढी पर्ने गरेका छन्।
उता अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयका प्रमुख शेषनारायण पौडेलले भने स्थानीय तहमा भ्रष्टाचार र अनियमितता बढेको चर्चासँगै अख्तियारको ध्यान पनि अब स्थानीय तहमा केन्द्रित हुने बताउनुभयो। अख्तियारले अनुगमन गर्दा र अनुसन्धानका लागि फाइलहरूको माग गर्दा कामहरू पारदर्शी रूपले सञ्चालन भएको दावी गर्दै प्रमुख पौडेलले अख्तियारले आफ्नो सक्रियता बढाइरहेको बताउनुभयो।
एउटा अख्तियारमा उजुरी परिसकेपछि त्यो कार्यालयलाई पत्र पठाउँदा मात्र पनि, अख्तियारबाट पत्र जाँदा मात्र पनि त्यो कार्यालय चाहिँ धेरै सचेत भएर काम गर्ने, अब जवाफ दिनुपर्छ भनेर सतर्क हुने र चाहिँ यो सार्वजनिक खरिद ऐनको पालना गर्ने एउटा देखिएको छ भने अर्को चाहिँ विभिन्न योजनाहरू जुन अलपत्र अवस्थामा थिए, काम भएको थिएन, गुणस्तरीय भएको थिएन, त्यहाँ हामीले गएर स्थलगत अनुगमन गर्दा बित्तिकै त्यो काम चाहिँ समयमै सम्पन्न भएको, अहिले चाहिँ एकदम राम्रो गुणस्तरीय रूपमा सम्पन्न भएको त्यस्ता उदाहरण पनि हामीसँग छन्। र अब हाम्रो नियमित रूपमा अनुसन्धानका फाइलहरू त सयौँ अनुसन्धानका फाइलहरू भइरहेका छन् र कतिपय मुद्दा पनि दायर भइरहेका छन् र त्यसकारण चाहिँ अब हामीले हाम्रो प्रक्रियालाई नियमित रूपमा अगाडि बढाइरहेका छौँ।
स्थानीय बासिन्दामा सरकारले सञ्चालन गरेका गतिविधिमाथि विश्वास नगर्नुको सङ्केत नै अख्तियारमा उजुरी बढ्नु हो। स्थानीय सरकारले दिने अनुदान केही टाठाबाटाको आवश्यकताका आधारमा विनियोजन गरिँदा योजनामा भएको व्यापक अनियमितताले उजुरीको सङ्ख्या अनपेक्षित रूपमा बढेको सरकारवालाहरूको भनाइ छ।